जडिया नभन्नु ल।
ए भाले कति कराएको भने।
मैं बात कर रही हूँ ना।
को मामरा हो?
जस्टिस फर my रुगा खोकी। ए तपाईँको 50 रुपियाँ दिन्छ होइन मैले? काठमाडौँ त म जान सक्दिनँ दाजु। चक्का पिरो बनाइदिन खालि। हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला र योभन्दा अगाडिको भिडियोमा यति राम्रो कमेन्ट गरिदिनु भएको थियो, यति माया गरिदिनु भएको थियो। यसरी नै यो भिडियोमा पनि माया पाउँछु भन्ने मलाई आशा छ। अब यति यति फाइन देखिरहेको छु, मेरो कपाल लरक लरक लड्किरहेको छ। किन त यो बिरामी भएको बेला किन म यति धेरै फिट भयो त? फिट त भएको छैन, साँझतिर त भेटाउँछ होला। र भिडियोतर्फ जाऊँ है।
पाक्ने बेला जे भए पनि
ढिलो हनी हालेको डाडु भाइ खोकी लाएर खोकी सन्चो हुन्छ, खोकी लाएर उडुम पारिसक्यो। ए हात मिलाउँ न,
भट्ट पनि हो।
पर्दैन कि यति ठुलो हुन्छ कि रुगा लागेको छ नि त, अनि रुगाको औषधि हस्पिटल त जान्न नि म, यस्तै हो डन्काइदिने हो गाइस। हात धोयो होस् भन्नु केही छान्नु
भित्र पनि आएको पुरा।
फेरि त्यहाँ स्विमिङ गरेस् पोखरा गएर तेरो हड्डी भाँच्छु म।
खतरा हुन्छ कि
भातलाई
एउटा गिलासमा कोक हालेर
त्यहीमा हाले।
वाह।
कम्ती
रिल त लागेछ तर के छ टेन्सन दूर हुन्छ नि क्या कहिलेकाहीँ। अब म यस्तो के साथी भनेको को हुन्छ थाहा छ, मम्मी हुन्छ मेरो। अनि यो कहिलेकाहीँ यसो आज त फेरि मेरो साथी त भइ त गयो, कस्तो साह्रो लागेको मलाई। त्यसका बाजे म झ्याप जस्तो देखेछु गाइस, म झ्याप भएको छु र छैन होला हौ। अलिक मुटु दुख्न सन्चो भइरहेछ, मेरो दिमाग अलिक ठिक ठाउँमा गइरहेछ। हाँसो उठिर उही मेरो रुगा त सन्चो भएछ, अलिक खोकी लगाइरहेको थिएँ नि त, अनि अलिक आनन्द भएछ, अलिक मजाक आइरहेछ गाइस अहिले त। यस्तै हो कि झ्याप्पा जस्तो देखेछु र म, मेरो अनुहार बाङ्गो देखेछ र। फेरि त्यहाँ कमेन्टमा घुस जडिया नभन्नु ल, म त्यस्तो साह्रो जडिया चाहिँ होइन ल। कहिले यसो खाएको बेला जातले पाएको खानु पर्ने त म गर्ने हो, खान्छु त के मेरो खान्छु। जातले पाएपछि खानु परिहाल्यो नि, केही शङ्का छ त त्यसमा? म जातले पाएको हो। छोरी र बाहुन हो म, बाहुन हो भने के गर्नु, बाहुनसँग बिहा गर्छु, बाहुनलाई पनि किराइदिन्छु जबरजस्ती। मेरो आलाराम भनेकै भाले हो भने। सुत्न पनि दिँदैन नि। पहिला सानोमा मम्मीले सुत्न दिनुहुन्थेन, अहिले भालेले। भाले ए भाले कति कराएको भने। Good morning. ऐ भालेले सुत्नै दिँदैन भने। दिनको सुरुवात मेरो मिठो चुम्माले है। हे भगवान्, मेरो बोली सुन्नै हुँदैन त्यो भाले। मेरो जिन्दगीको आलारामै भइसक्यो क्या यो भाले त। जति बेला पनि कराउँछ भने इरिटेट गरौँ। आज अलिक फाइन छु। प्यारी तिम्रो ब्रस कस्तो छ भन्छ, यस्तो छ मेरो ब्रस, धेरै त हाल्दिनँ यो।
अलिअलि ब्रस गरे भइहाल्यो नि, धेरै किन हाल्नु, खेर जान्छ कि। धेरै फाल्नु न, कति महँगो छ थाहा छ यो क्रिम, कालो क्रिम। आहा कि म अब खाना खान्छु अनि मात्र ब्रस गर्छु, नत्र गर्दिनँ। मेरो ढेँडो आइसक्यो, मेरो मिठो खाना। आज भटमास खान्छु अनि ढुवारमा पार्छु। जय होस्। एउटा युनिक कुरा के, मैले ढिँडो नचपाएर खान सक्दिनँ।
यो क्या ढिँडो टिमर र ढिँडो खुब मजा आउँछ, अरू तरकारी नजानु।
भट्ट खानु, म ढिँडो खाँदैन, बिराम भएर मात्र खाएको कि, मेरो रुगा सन्चो हुन्छ कि भनेर, यो खाना हुन्छ कि त्यो खाना हुन्छ कि भनेर म जम्मै चाखी मात्र राखेको छु कि, यता उता चाखेर हुन्छ क्या।
टिमर बनाएर ढिँडो झेपिन्छ है।
टिमुर पनि हाल्नुमा
चटनीमा क्या चटनी खायो त,
सटक सटक पार्दैछ, अड्काउँदैछ।
चटनी छैन खानु खा।
नत्र म ढिँडो खाने मान्छे होइन, पकाए जस्तै लाग्दैन, म खा जस्तै लाग्दैन, तातो हुन्छ र मात्रै खाएको।
आलु त आलु खाने हो।
मैले आलु नखाएसम्म मेरो जिन्दगी नै राम्रो हुन्न। आलु दिनु, आलुले मलाई तागत दिन्छ। आलु आलु घर आयो आलु। मेरो इन्डियन सब्सक्राइबर पनि हुनुहुँदो रहेछ क्या, अनि हिन्दीमा बोल्नुहोस् न, तपाईँको बोली नै बुझेन भन्दै थियो। अनि गाइज मैं आप लोगों को बहुत बहुत प्यार करता हूँ, उहाँहरूको लागि है यो, किन सबै भएपछि सबैलाई इक्वली दिनु पऱ्यो नि त होइन। आप लोगों को बहुत बहुत प्यार है नेपाल से र एंड मेरी तरफ से। ये है ढेँडो बोलते हैं नेपाली लोग, ढेँडो बोलते हैं, और इंडियन लोग क्या बोलते हैं मैं नहीं पता, और मैं बात कर रही हूँ ना, मैनेज करके समझेगा, समझे जाएगा,
समझ जाना।
मैनेज करके समझ जाना मेरे प्यारे लोग। और आपने बोला था मेरे को हिंदी ब्लॉग बनाओ, हिंदी ब्लॉग बनाओ, बनाऊंगी, बीच बीच में हिंदी भी बात करूंगी। फिर इधर नेपाल का मेरे प्रेमी लोग, सब्सक्राइबर लोग, I mean subscriber लोग मेरे को गाली देंगे, फिर नेपाली हो कि नेपाली बात नहीं करता है तू बोलेंगे।
ढिँडो
नहीं खानु इक्वल करना चाहिए ना, होइन? बाटो खान्न के ए म खानु,
को माम्रा हो नि त।
अब दाल हालिदिनु खान सक्छु होला त। मुकबाङ गर्नु भन्ने त्यही गरेको।
लास्ट राम्रो हुन्छ खै मैले भित्र तेल हाल्छु।
नुन बाहिरै जानुहोस् त, नुन बाहिरै जानुहोस्।
मोजा नि, मोजा फेरि उ गर्ने बेला त मोजा चाहिएन नि।
मम्मी यो खानु न।
जस्तै रोक्दैन बेला नि। डोल्पा कागती एउटै पाँच छ टोका खानु। यहाँ नबाज भने छैन मन पनि भने।
कोना खाउँछु नि।
क्या किया ये घोष नभन्नु, यस्तै हो।
रोटी पनि बासी।
सक्यो त, खानु मन लाग्यो। आज चाहिँ के रे, अब मेरो बिरामी सन्चो हुन्छ कि भनेर चिसो लाएर खोकी लाग्यो। अब दिनभरि घाममा तात्तिन्छु, कति सन्चो हुन्छ त हेरौँ।
तात्दैन।
घाममै पो तात्तिन्छु, कालो हुन्छु कि म, टेन्सन छैन। कालो भइसक्यो। जस्टिस फर my रुगा खोकी। ए घाम मलाई नजलाऊ, मेरो अनुहार नजलाऊ, तर मेरो भित्रको खोकी र मेरो मुटु जलाऊ। मेरो भित्रको किडनी टचिङ हुने गरी घाम लाग्यो आज। यस्तो पोजिसनमा बस्दैछु।
पैसा।
मामा, ओ मामा,
हजुर।
त्यो माइजू यत्रो एक वर्ष हुन लागिसक्यो, हामी पनि 3-4 चोटि गयो फकाउन। अब यत्रो बुढेसकालमा नआउने माइजूलाई अब के गर्ने? अब अर्को बिहा गर्नु मामा, म खोजिदिन्छु।
मुटा चेला त हो।
मुढा हालिहाल्छु नि, केही छैन मामा। ए मन परेन भने तपाईँले ल, तपाईँले पर्खेको होइन त, यत्रो वर्षको पर्खिसक्यो, एक वर्ष जस्तो पर्खिसक्यो माइजूलाई। अनि के भन्नु, अलिक को मन परेछ गाउँको अलिक आन्टीहरू को मन परेछ भन्नु मलाई बरु म ए माइजूहरू कोही मन परेछ भने भन्नु बरु म आउँछु खर्च पर्च लिएर बिहा गरौँला तपाईँको बाजा बजाएर।
आन्टी भन्छ।
टोटल होस्।
अँ मामा हो,
ल।
ल मामा मन परेछ भने भन्नु ल। अब रिस उठ्ने, जाने मान्छे जान्छ, कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ मामा। आफ्नो ख्याल गर्नु मामा। अब अर्को पञ्चे बाजा बजाएर लिम्ला मामा, म आउँछु।
कृपया एकाउन्ट रिचार्ज गर्न 1 डायल गर्नुहोला। ग्राहक सेवा केन्द्र।
बिरामी छु कि म, त्यही भएर अलिकति यस्तो हालतमा कोही साथी पनि आउँदैन। अब मलाई हेर्नु स्याउ केरा सुन्तला लिएर आउनु नि हौ, कोक फेन्टा लिएर आउनु नि, रक्सी सक्सी लिएर कमसेकम स्याउ केरा खाने त बस्थ्यो होला म। झन् अलिक रुगा खोकी लाग्थ्यो कि चिसो खाएर पख्न। आज त खाइदिएँ। हस्पिटल पनि यत्रै जान्न, मुन्टै मुन्टिन्छु। मलाई बालै छैन, मतलबै छैन। म भन्दै थिएँ नि सन्चो छैन मलाई भन्ने, मेरो हालत यस्तो छ क्या, त्यही पनि म उठेर भिडियो बनाउनु खोज्छु होइन, तर पनि एकछिनपछि च्यापी त हाल्छ म दाम। जवानी भर्खर जवानी चढिरहेको बेला बुढेसकाल लागे जस्तो भइरहेछ यहाँ। चिनेर ल्याङ ल्याङ हानिरहेको छ कि भनेर फोन नउठाएको नि, को हो तपाईँ?
कसो भयो चिन्नु चाहिँ अझै नै?
चिन्छु क्या दाजु, तपाईँको 50 रुपियाँ कि कति 150 रुपियाँ खाइदिएछु। तपाईँको एक सय ए तपाईँको 50 रुपियाँ दिन्छ होइन मैले?
आवाज फोन गरेर जस्तो मान्यो क्या?
भन्नु न, मैले त ऋण खाएको थिएँ, डरले राखेँ नि।
के अरे तिम्रो यहाँनिर एकजना काठमाडौँको बहिनी उसलाई चिन्छौ?
कसलाई?
तिमीले फलो गरेर देखेको त प्रासु भन्नेलाई।
प्रासु भन्नेलाई? खै त चिन्दैन होला।
पहिलोचोटि इन्स्टामा फलो गरेको थियो तिमीलाई।
खै त
र एकजना हामीले अमन सरलाई के अरे एकजना मोडल चाहिएको छ अरे होइन?
मोडल चाहिएछ अरे?
के उसको होलसेल मार्केट हो, होलसेल मार्केटमा अब त्यो जुन कस्टमरहरूको लागि भन्नाले सपहरू हुन्छ नि, उनीहरूलाई ड्रेसको फोटोहरू यताति पठाउने अनि भिडियो सिडियो बनाएर पठाइदिनु पर्ने मान्छे चाहिएको छ अरे क्या। अनि त्यही भएर अनि त्यो के अरे फलोवर ठिकै रहेछ, कति 14-15 के रहेछ होइन, धेरै माथिको भयो भने एकछिन चाहिँ धेरै माग्छ नि त। अनि उसले कमसेकम के कति भन्छ अनि त्यो कुरा गरिदिनु भनेर भन्नुहुन्थ्यो कि।
ए त्यो उ गर्ने रे, के भन्छ रे, त्यो प्रमोसन गरिदिने रे, एडभर्टाइज गरिदिने रे।
तिमी काठमाडौँ आएर एडभर्टाइज गर्छौ र?
काठमाडौँ त म जान सक्दिनँ दाजु।
त्यही त भनेको त काठमाडौँको हो नि त। अनि काठमाडौँको मान्छे यहीँ चाहियो नि त, त्यही भएर उसको त्यो प्राचु भन्ने लागु गरेको क्या।
ए गर्नु नि त उता। फ्यान फ्यान भन्छन् कि, त्यही भएर मास्क लाउँछु। बजे मास्क दिनु त नुहाएर। यहाँ भुट्ला फाल्न आएको यिनी कालो कालो यस्तै। अघि त जङ्गली जनावर जस्तो देखिरहेको थियो, अहिले त घर मान्छे जस्तै देखिरह। अब जुगा फाल्छु जुगा। झन् पिसाबै छुइनँ। खोकी खुवाउँछ नि के खानु मन लाग्यो अनि ह्याप्पी बर्थडे ल्याइदियो।
कसको बर्थडे हो?
कसको बर्थडे हो र? मेरो बर्थडे। मेरो वर्षमा दुईचोटि बर्थडे आउँछ, थाहा पाउनु।
पूजा होइन, भोलि जा टिकट, भोलि टिकट, भोलि त्यो काठमाडौँ जाने भोलि रहेछ होइन। मलाई थाहा भएन नि त त्यो कहिले जाने, मलाई थाहा भएन नि त। अनि छिटो जा कि छिटो जा टिकट काट्नु भन्यो, अनि गएर आजै काटिदिएको त, रिसाएर म काट्यो।
त्यो कहिले काट्यो?
खानु खान्छु।
हेरी हेरी
त्यो बाजे उनीहरू हाल्यो, मलाई हाल्यो। सानो खानुपर्छ क्या।
टेस्ट सानो खान्छ।
सानो क्या, यत्रो त हुन्न है, यत्रो त नखाए त्यत्रो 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 त किन खाइस् के?
हुन्छ।
खायो यसले।
मैले फेरि टिकट ब्याक गर्नु पऱ्यो नि त र, भोलि काटौँ भनेर फोन गरेको। कस्तो साह्रो रुडली बोलेको, हेलो भनेर बोल्नुपर्छ, कस्तो साह्रो रुडली बोलेको क्या। अनि म त रिस उठ्यो, अनि बहिनीलाई त रिस चल्यो कि आज जा भनेको। घोटेर खान। साइको त लास्टै साइको, त्यो अघि लिएको टिकट ऊ यहाँ छ। अब फेरि फोन गऱ्यो नि त, मलाई रिस उठ्यो नि, टिकट ब्याक हुन्छ कि हुन्न भनेको थिएँ। अनि मैले रुडली कुरा गरेँ कि, अनि छोडिदिएँ बहिनी आजै जा भनेको थिएँ नि त मैले। फेरि फोन गरेर आइज कि आइज भनेर रिस उठेर नि। हेर्नु यत्तिकै देखा ल।
यहाँ चाहिँ के भइरहेछ? यहाँ मेला हो के हो?
ननाच्ने ननाच्ने नाच्यो मान्छे नभएको भए टिप्थ्यो के गर्नु, मान्छे नभएको त्यो 50 रुपियाँ चोइट हुन्थ्यो। केमा थियो कि भइसक्यो, तेरो पाला आइसक्यो। 25,000 निकाल्छु भनेको त 5,000 मात्रै निस्केछ। 20,000 मात्रै ल्याइदिएँ म त, 25,000 निकाल्छु भनेको त 5,000 मात्र पो निस्किरह, फेरि 15,000 निकाल, 20,000 मात्रै खान्छु। चक्का पिरो बनाउँछु, लागेको लाग्छ खोकी, कि त जङ्गे जेलमा कि जङ्गे रेलमा भने जस्तै हुन्छ।
पिरो बनाइ बनाइ खान्छु, जति खाए पनि लाग्दैन यो ज्यानमा। के भयो त नि?
आज म नुहाएको नि, मेरो कपाल हेर्नु लर लर गर्दैछ।
चिसो पानी पनि हानिदिन्छु, भइहाल्छ न।
कति नम्बरमा?
अब खुसी भइस्? हँ, खुसी भइस्?
कति नम्बरमा?
क्याबिनमा थिएन, अर्कोमा छैन रे, टिकटै छैन रे। फर्काइदिउँ फेरि।
सुत्नै पाइँदैन।
रिस उठ्ने। हँ, सुत्न पाइन्छ रे, एसी एक नम्बर रे। ल ड्राइभरको पछाडि ले, ल ड्राइभरसँग अब अँगालो मार्दै गएस्।
ड्राइभरको पछि त कहाँ सुत्न मिल्छ, बस्न मात्रै मिल्छ।
मिल्छ त। के गर्ने त अब? आजको भिडियो यति नै, इन्डिङसम्म हेरेर साथ दिनुभयो तपाईँको प्यारीलाई thank you so much, love you all, bye bye.